नमस्कार, मेरो नाम गरिमा श्रेष्ठ हो। म श्री सिद्धेश्वर माध्यमिक विद्यालयको कक्षा 6मा पढ्छु। आज चाहिँ हाम्रो स्वास्थ्य विषयमा रहेको माटाबाट बनेका सामग्रीहरू देखाउने थियो, जसमा हामीले यस प्रकारका माटाका सामग्रीहरू बनाएका छौँ। जस्तै यो दियो हो, यो पिन्च विधिबाट बनेको छ। यो एउटा ज्यामितीय आकृति हो, यो क्वाइल विधिबाट बनेको छ। यो एउटा ओखली हो। यो एउटा फुल हो। यो जातो हो। यो पनि पिन्च विधिबाटै बनेको छ। यो हाँडी हो। यो क्वाइल विधि र पिन्च विधिबाट बनेको छ। यो गमला हो। गमला पनि पिन्च।
नमस्कार, मेरो नाम चाहिँ विशाल बुढाथोकी हो। म कक्षा 6मा पढ्छु। आज स्वास्थ्य विषयमा माटाका विभिन्न सामग्रीहरू बनाउने सामग्रीहरूको हामीले हाम्रो समूह बीले यस प्रकार तयार गरेका छन्। यो जस्तै जाँतो हो, यो कोइल विधि पिन्च विधिबाट बनाएको हो। यो फुल हो, यो पनि पिन्च विधिबाटै बनाएको हो। यो गाडी हो, यो पनि यो जाँतो हो। अनि यो दियो, यो घैँटो, अनि यो ऐना, अगेना, यो चाहिँ ज्यामितीय वस्तु हो।
अगेना।
धन्यवाद।
नमस्कार, मेरो नाम रुकमान थापा मगर हो। म कक्षा 6मा पढ्ने छात्र हुँ। हामीले किताबमा भएको माटाबाट बन्ने सामग्रीहरूको ग्रुपमा बसेर मिलेर बनाए माटाका भाँडाकुँडा सामग्रीहरू बनाएका छौँ। यो जातो हो, यो पिन्च विधिबाट बनेको छ। यो कचौरा हो, यो पिन्च विधिबाट बनेको छ। यो सिलौटा क्वाइल विधिबाट बनेको छ हो। यो पैनी हो, यो पिन्च विधिबाट बनेको छ। यो एउटा हाँडी हो, यो पनि पिन्च विधिबाटै बनेको छ। यो एउटा चरा हो, यो पनि पिन्च विधिबाट बनेको छ। यो दियो हो, यो पनि पिन्च विधिबाट बनेको छ। यो
हाँडी होइन त त्यो?
गुलाब, यो फुल, यो गुलाब हो, यो पनि क्वाइल विधिबाट बनेको छ। यो सिलौटा हो, यो के त क्वाइल विधिबाट बनेको छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। धेरै धेरै धन्यवाद हाम्रो कक्षा 6 का भाइ बहिनीहरूलाई, किनभनेदेखि हाम्रो यो स्वास्थ्य विषयमा चाहिँ प्रयोगात्मक रूपमा एउटा हामीले चाहिँ एउटा माटाबाट विभिन्न किसिमका भाँडाहरू बनाउन सकिन्छ, के के बनाउन सकिन्छ। हामीले गाउँघरतिर पनि के गरेका थियौँ, देखेकै थियौँ। जस्तै माटाबाट चाहिँ हामीले हाँडी, कुत्रुके, त्यसपछि अरू के पैनी, दियो, यो जाँतोहरू विभिन्न ठाउँमा चाहिँ हामीले माटो चाहिँ प्रयोग गरिरहेको हुन्छौँ। अब हाँडी बनाउन जस्तै यहाँ हेर्नुहोस्, यहाँ साना साना भाइ बहिनीहरूले यति राम्रो राम्रो चाहिँ आफ्नो कला प्रस्तुत गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ यो चाहिँ आफ्नै विद्यार्थी आफ्नो ग्रुपमा बसेर group A, group B, group C अनुसार चाहिँ उनीहरूले चाहिँ के गरे, आफ्नो प्रस्तुतिको लागि आफ्नो साथीसँग कोअर्डिनेट।
उसमा चाहिँ के हो, खुद्रुके, त्यसपछि गमलाहरू, अलि ठुलो ठुलो गमलाहरू बनाउनलाई चाहिँ हाम्रो चाहिँ के थियो, सामग्रीहरू अलि अपुग भनेको मतलब अलि पुरा थिएन। त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ बनाउनलाई अलिकति समस्या भयो र जति